कसको बाँकी छ?
अलिन हाल्दैन।
यो एकजनाको हात अग्लो भएको यहाँ उहाँले राखिदिनुहोस् न।
माथि गरे हुन्छ कि तल लेख्ने हुन्छ?
गार्डहरूलाई।
थोरको छ है।
रेडी। गर्नु होला।
म यहाँ उपस्थित सम्पूर्ण कर्मचारीहरू, चिकित्सक मित्रहरू तथा विद्यार्थी भाइ बहिनीहरू र साथै उपस्थित पत्रकार महोदयज्यूहरूलाई पनि म आफूतिर ध्यान आकर्षण गर्न चाहन्छु। र आज यो शोकको घडीमा भए पनि उहाँ शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली सहित र हाम्रो कर्मचारी मित्र श्री स्वर्गीय श्री पंकज यादवज्यूको आत्माले चिर शान्ति पाओस् भन्दै कामना गर्दै म सानो सङ्गठनको तर्फबाट, हाम्रो सारा प्राविधिक कर्मचारीको तर्फबाट सम्माननीय उपकुलपतिज्यूमा समक्ष हामीले आफ्नो दुई चारवटा अवधारणा पत्र, माग पत्रहरू, समस्याहरूलाई भन्नुपर्दाखेरि राखेका छौँ। र भोलि बिहान हामी सम्पूर्ण कर्मचारी भेला भएर चारैजना पदाधिकारीलाई बोधार्थसहित सम्माननीय उपकुलपतिज्यूलाई पनि हामी बोधार्थ ज्ञापन पत्र हामी दिनेछौँ। म यसलाई सरसर्ती वाचन गर्न चाहन्छु। श्रीमान उपकुलपतिज्यू, वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा यही मिति 2077 साल 7 महिना 17 गतेका दिन यस वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा रेडियोलोजी विभागमा कार्यरत प्राविधिक कर्मचारी स्वर्गीय श्री पंकज यादवको कोरोना सङ्क्रमणको कारणले उपचारकै क्रममा असामयिक निधन भएकोले उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिरशान्तिको प्रार्थना गर्दै संवेदना प्रकट गर्दछौँ। मुख्यतः कोरोना महामारीको कारणले सिङ्गो प्रतिष्ठान आक्रान्त भइरहेको अवस्थामा हामी सम्पूर्ण कर्मचारीहरू पनि प्रभावित छौँ। सङ्क्रमणयुक्त जोखिम क्षेत्रमा अनिवार्य तथा बाध्यकारी भई काम गर्नुपर्ने भएकोले जो कोही पनि मृत्युवरणको जोखिममा परिरहेका छौँ। कार्यक्षेत्रमा विभिन्न पूर्वाधारको साधन स्रोतको कमी, यस्ता कारणले दिन प्रतिदिन जोखिम मोली काम गर्नुपर्ने भएको हुँदा कोभिड सङ्क्रमणको जोखिमबाट हामी सम्पूर्ण कर्मचारी मृत्युको मुखमा पुगिरहेका छौँ। जसको परिणामस्वरूप हाम्रा मित्र पंकज यादवको उपचारकै क्रममा उचित व्यवस्थापनको अभावमा मृत्यु भएकोले अब उपरान्त यस्ता घटनाहरू नदोहोरियोस् भनी तफसिल बमोजिमका मागहरू पुरा गर्न जोरदार माग गर्दछौँ। 1 नम्बर छ, पंकज कुमार यादवको उपचारमा ढिलाइ भई मृत्युको कारण छानबान गरियोस्। दोस्रो छ, आश्रित परिवारको रोजगारको तत्काल सुनिश्चितता गरियोस्। तेस्रो छ, नेपाल सरकार तथा प्रदेश सरकारबाट उपलब्ध हुने बिमा सुविधा तुरन्त उपलब्ध गराइयोस्। चौथोमा छ, कर्मचारीको लागि आइसियुको छुट्टै व्यवस्था गरियोस्। पाँचौँमा छ, कार्यक्षेत्रमा खटिने कर्मचारीको हकमा चाहिने आवश्यक सामग्रीहरू पिपिई अथवा मास्क, ग्लोभ्स आदि उपलब्ध गराइयोस्। कोभिड अस्पतालको लागि अलग्गै ल्याब, ओटी, एक्सरेका प्राविधिक कर्मचारीहरूको चाहिँ विज्ञापन गरियोस्। सातौँ छ, कोभिड सङ्क्रमणको कारण मृतक पंकज यादव र चन्द्रकला श्रेष्ठलाई कोरोना योद्धा घोषणा गरियोस्। सम्पूर्ण प्राविधिक कर्मचारीहरू, वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बोधार्थ श्री रेक्टर, रजिस्ट्रार, अस्पताल निर्देशकज्यू। धन्यवाद।
हुन्छ, एउटा चाहिँ उहाँलाई दिनु होला पत्र।